बिचरा।
मनले त मान्दैन सर, मलाई पनि फगाएको हो नि सर।
नरुनु नरुनु बिचरा, बच्चा रोयो, नरुनु दिदी, नरुनु नानी, नरुनु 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 दिदी, नरुनु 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 बिचरा, बच्चा रोइरहेको तपाईँ नरुनु दिदी, तपाईँ आफै कमजोर हुनुभयो भने बच्चा झन् कसरी रुनु हेर्नु दिदी, नरुनु नरुनु बिचरा। अनि तपाईँ रोएर बच्चा रुनुहुन्छ बिचरा दिदी। यति धेरै पीडाहरू छन् तपाईँ होइन, तपाईँको पीडाहरू सायद हामीले पनि त्यो महसुस गर्न सकिन्छ। नरुनु नरुनु बिचरा। तपाईँ श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ दिदी श्रीमानलाई?
उहाँले भिडियो हेरिरहनु भयो भने सर ऊ कन्ट्याक्टमा आओस्, छोरी जन्म दर्ता बनाइदियोस्।
नरुनु दिदी नरुनु। बिहे त गर्नुभएको छैन दिदी?
बिहे दर्ता केही बनाइदिनु भएको छैन सर।
केही बनाइदिनु भएको छैन। पहिला बिहे गर्दा त राजी खुसीले बिहे गर्नुभएको हो नि होइन?
पहिले त खुसीले नै बिहे गरेको सर। पहिला खुसीले कसरी बिहे गरेको भने उसको पहिले पनि बिहे भएको रहेछ, मलाई थाहा थिएन सर। उसले ढाँटेर मलाई फसाएर बिहे गरेको सर।
ए पहिला पनि बिहे भएको रहेछ?
हजुर, त्यतिसम्म गरे पनि उसको पहिलाको बुढी पनि रहेछ, बुढी भए पनि मलाई थाहा थिएन।
ए
म ल्याएर मैले एक वर्षपछि मात्रै थाहा भयो सर। एक वर्षपछि थाहा हुँदाखेरि तपाईँले मलाई किन यसरी फसाएर ल्याएको भन्दाखेरि के गर्नु, मेरो घरमा त्यस्तो राम्रो सम्बन्ध थिएन, त्यही भएर हाम्रो बुढाबुढी अहिले त्यस्तो सम्बन्ध पनि छैन, बोलचाल पनि छैन, बोलचाल नभएको 10 वर्ष भइसकेको थियो। त्यही भएर मलाई धेरै गाह्रो भएको कारणले गर्दा तिमीसँग मैले ढाँटेर बिहे गरेको भनेर भन्नुभएको थियो सर। दिदीसँग बोलेको भनेर राति रातभरि अनलाइनमा भिडियो कलमा बोलेको थियो, हाँसी हाँसी बोलेको थियो। त्यतिखेर त दिदी नै भनेको थियो। अनि होला नि त दिदीबहिनीसँग बोल्दाखेरि मैले पनि त्यस्तो नराम्रो त सोच्नु हुँदैन भन्ने मेरो सोच भयो सर। अनि हुँदा हुँदा तिनीहरू दिदीबहिनी भनेर बोल्दा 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 पछि पछि हुँदाखेरि त्यो फोन आउने बित्तिकै बाहिर निस्केर भाग्थेँ सर।
ए
भाग्दाखेरि अनि मैले भनेको दिदीबहिनीकोसँग बोल्दाखेरि के दिदीबहिनीसँग बोल्दा मेरो अगाडि बोल्नु हुँदैन र म दिदीबहिनीसँग म पनि बोल्छु नि त भन्दाखेरि होइन क्या दिदी त दिदी, त्यो दिदीसँग त बोलिसकेँ, मेरो साइडबाट अर्को काम हुँदाखेरि कामको कारणले गर्दाखेरि अब बच्चाको अगाडि म बोल्न मिलेन, बच्चा रुन्छ अनि बच्चा रोएपछि त्यस्तै मलाई टेन्सन हुन्छ, तनाव हुन्छ भन्थे। अनि मैले त होला नि त, अब साइडबाट काम गरेको ठाउँमा धेरै टेन्सन हुन्छ है, बाहिरको टेन्सन छुट्टै हुन्छ, घरमा किन टेन्सन दिनु भनेर म चुप लागेर बसेको थियो। अनि त्यस्तो हुँदा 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 अनि पछि मसँग पनि नराम्रो व्यवहार गर्न थाले, कुट्ने पिट्ने झगडा गर्ने। अनि पछि यसले यस्तो गरेपछि मैले पनि अब के न के त सोच्नुपर्छ भनेर ऊ राति निदाएको बेलामा उसको मोबाइलमा हेर्दाखेरि बुढाबुढी सबै भनेर भनेर बोलेको म्यासेजहरू मैले भेटेँ। नराम्रो नराम्रो म्यासेजहरू पनि सबै भेटेँ मैले सर। त्यो म्यासेजहरू बोलेको अहिले यहाँ भन्न मिल्दैन, नराम्रो नराम्रो शब्दहरू कति देखेँ कति भेटेँ, ए यस्तो रहेछ तपाईँ त भनेर मेरो मन मनमै सोचेर बसेँ। अनि पछि त्यस्तै भयो त्यस्तै भयो। अनि त्यस्तो हुँदा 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 अनि मैले अन्तिममा भनेँ त्यो केटी को हो र कहाँको, किन त्यसरी बोलेको भन्दाखेरि हाम्रो लेनदेनको विषयमा अलिअलि बोलेको भनेर भने। लेनदेन विषयको अब केटीसँग लेनदेन गर्नुपर्छ भनेर भन्दाखेरि होइन त्यस्तो होइन, हाम्रो धेरै होइन थोरै हो, अब त्यो यस्तै त हो नि, दिदीबहिनी हो भनेर दिदी तिम्रो यति दिदीबहिनी नै हो भने दिदी किन बुढी किन बुढा किन बुढी भनेको भन्दाखेरि हामी जिस्काएर भनेको रे। कहीँ दिदीबहिनीसँग त्यस्तो बुढाबुढी चल्छ त सर? मैले केटीसँग त्यसरी लागेर नहिँड्नु भनेर भन्दाखेरि कुटपिट गर्थेँ, लुगा पनि दुई जोड त च्यातेर मलाई बाहिर निकालिदिन्थेँ सर। झगडा पहिला थिएन, पछि त्यो केटीसँग बोलेको मैले थाहा भएपछि उसको म्यासेन्जरमा सबै म्यासेजहरू मैले भेटेँ। भेटेर मैले तपाईँ किन यसरी हिँडेको, यसरी नहिँड्नु यताउता भन्दाखेरि त्यही दिनदेखि चाहिँ झगडा सुरु भएको थियो सर।
के गर्नुहुन्छ तपाईँ श्रीमानले चाहिँ? तपाईँ श्रीमानले के काम गर्नुहुन्थ्यो?
ठेक्काबाट सर।
ठेकापट्टा।
हजुर,
अनि जस्तै अब तपाईँले तपाईँको श्रीमानको मोबाइलमा मेसेजहरू भेट्यो भन्नुभयो होइन, त्यो कारण झगडा भयो भन्नुभयो, कहिलेदेखि चाहिँ उहाँहरू त्यसरी बोल्नु हुँदो रहेछ?
बोल्न त धेरै अगाडिदेखि नै बोलेको रहेछ सर। मैले त्यो कुराहरू थाहा भएको चाहिँ अस्ति वैशाखदेखि थाहा भएको सर।
वैशाखदेखि।
हजुर,
तपाईँसँग पहिला सम्बन्ध राम्रै थियो?
पहिला राम्रै थियो सर।
एक्कासी के कारणले बिग्रियो त? तपाईँको पनि कहीँ केही गल्ती कमजोरीहरू केही थियो कि?
गल्ती कमजोरी त्यही हो सर, अब त्यसरी आफ्नो बुढा अरूसँग त्यसरी बोलेको हिँडेको त अब कसैले सहन सक्दैन। अनि मैले तपाईँ किन यसरी हिँडेको, यसरी नहिँड्नु, के कारणले तपाईँ यसरी हिँड्नु भएको, तपाईँलाई के भएको भनेर सोद्धाखेरि ए मलाई केही पनि भएको छैन, त्यस्तो नराम्रो केही पनि हुँदैन, बोल्दाखेरि मैले ल्याउनु पर्छ भनेको छैन यताउता भनेर भनिरहेको थिएँ।
हजुर।
अनि पछि पछि फोन आउँदाखेरि बाहिर बाहिर भाग्ने, बाहिर बाहिर भाग्ने। अनि मैले त भनेको तपाईँ फोन आउने बेलामा किन बाहिर भागेको भनेर सोद्धाखेरि ए त्यतिकै अगाडि तिम्रो अगाडि बोलाऊँ भने बच्चा रुन्छ, अनि बच्चा रोएपछि त के बोल्नु नि, झ्याउ लाग्छ भनेर भागिरहेको थिएँ। अनि कोसँग बोलेको त्यस्तो बच्चा रुँदाखेरि तपाईँलाई डिस्टर्ब हुने मान्छे को हो र भनेर सोद्धाखेरि कोही पनि होइन, मेरो साथीहरू हो, कामकै लागि फोन गरेको साथीहरू भनेर भन्नुभएको थियो सर। अनि पछि अब त्यस्तो हुँदै टाढिँदै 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 गयो। अब त्यस्तो भएपछि मैले उसलाई ऊमाथि अब शङ्का त गर्नु परिहाल्यो। शङ्का गर्दाखेरि उसको एक दिन ऊ निदाएको बेलामा उसको मोबाइल हेर्दाखेरि उसको मोबाइलमा बुढाबुढी सबै बोलेको म्यासेजहरू भेटेँ कि सर।
ए त्यसो बुढाबुढी भनेर बोल्नु हुँदो रहेछ।
हजुर।
कहाँको केटी हो उहाँ चाहिँ?
दोलखाको।
दोलखाको।
हजुर।
अहिले चाहिँ कुन ठाउँमा हुनुहुन्छ केही थाहा छ?
अब भन्न त चाबेल चुचेपाटीतिर बसेको भन्ने कुरा सुनिरहेछ बाहिर बाहिर मान्छेहरूले भनेको।
भनेपछि उहाँहरू चाहिँ बिहे गरेर अहिले सँगै बस्नुभएको।
हजुर।
भनेपछि अब हेर्नु त सानो बच्चा छ होइन, तपाईँलाई त धेरै पीडा छ नि त अहिले, श्रीमान साथमा छैन, बच्चा हुर्काउनु पऱ्यो है, पढाउनु पऱ्यो, अहिले धेरै पीडा छ तपाईँलाई त है।
हजुर सर।
अनि के भन्नुहुन्छ अहिले श्रीमानले फोन सम्पर्कै हुनु छैन अहिले?
सम्पर्कमा छैन सर अहिले।
सम्पर्कै छैन।
छैन सर।
बिचरा हेर्नु त यति सानो बच्चा, अरू पनि बच्चा छ कि एउटा मात्रै बच्चा?
यो एउटा मात्रै हो सर।
एउटा मात्रै हो।
हजुर। 19 महिना भयो भर्खर।
भर्खर 19 महिना भयो।
हजुर।
कति भयो विवाह गर्नुभएको चाहिँ तपाईँले?
5 वर्ष भयो सर।
5 वर्ष।
हजुर।
लभ म्यारेज हो कि माया विवाह हो?
लभ म्यारेज हो सर।
लभ म्यारेज हो।
हजुर।
हेर्नु हिजोको दिनमा बिहे गर्दाखेरि उहाँले चाहिँ अब यसरी धोका दिन्छु भन्ने थाहा पाएको भए आज तपाईँले बिहे नै गर्नुहुन्थेन होला, बच्चै जन्मिन्थेन होला होइन। आज तपाईँले हेर्नु त यो अवस्थामा आएर यसरी श्रीमानले धोका दिएर गयो भने त तपाईँलाई अलपत्र पारिदिनु भयो नि त होइन।
हजुर सर।
के भन्नुहुन्छ अब माइतीमा बसेछु भन्नुभयो, माइती बसेर के भन्नुहुन्छ?
माइती पक्षले त अहिलेसम्म त के भनेको छैन, राम्रै भन्नुभएको छ। अब उसलाई बुवाले पनि कतिचोटि फोन गरिसक्यो, फोन पनि अब फोन नलाग्ने बनाएर राखेको छ। अनि बुवाले भनेको अब अस्ति नै फोन गरेर बुवासँग कुरा गर्दाखेरि हामीले त्यस्तो नराम्रो त के गरे जस्तो लागेको छैन ज्वाइँ, अब तपाईँहरू यस्तो किन भयो भनेर भन्दाखेरि ए त्यस्तो केही पनि भएको छैन आस्याङ, हामी राम्रै छ भनेर भने बुवाले चाहिँ त्यस्तो भनेको रे। तर मलाई मसँग नि त्यति म भएको बेलामा बोले होइन बुवासँग हुँदाखेरि। अनि पछि खोइ बिचमा के भयो के भयो सर, अब बिचबिचमा भएपछि त कर भाडा पनि त्यति राम्रोसँग नतिर्दिने, खानापिना पनि त्यति नहेरिदिने।
केटीसँग लागेपछि भनेपछि उहाँ त्यो केटीसँग लागेको धेरै नै भइसक्यो रहेछ।
हजुर। अब त्योसँग लागेको त धेरै नै भएको रहेछ सर।
कहाँबाट भेट्नुभएछ त्यो केटीलाई चाहिँ?
फेसबुकबाट भेटेको रहेछ सर।
ए फेसबुकबाट भेटेर उहाँसँगै बस्नुहुन्छ।
हजुर।
उहाँ चाहिँ श्रीमान भएको होला कि नभएको होला?
ऊ पनि अर्काको बुढी हो सर, अर्काको बुढी, दुईवटा बच्चा रहेछ उसको, छोरा एउटा छोरी एउटा।
ए
हजुर। हजुर।
भनेपछि उहाँको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
श्रीमानले छोडेको रे सर।
श्रीमानले छोडेको होला।
हजुर। श्रीमानले छोडेको, तर तिनीहरू पहिलाको श्रीमानसँग डिभोर्स भएको छैन अरे।
डिभोर्स भएको छैन। हेर्नु त तपाईँ त अब यो सानो बच्चालाई अब अहिले त तपाईँलाई हुर्काउन बच्चालाई खुवाउन पनि गाह्रो भयो होला। श्रीमानकै साथ सपोर्टले त तपाईँ अब आफ्नो जिन्दगी चलाइरहनु भएको थियो होइन। श्रीमानले साथ छोडेपछि त अहिले तपाईँलाई निकै गाह्रो भयो होला नि होइन?
हजुर सर, त्यही भए त्यस्तै गाह्रो भएर अहिले म उता गाउँमा माइत गएर बसिरहेको सर।
माइत गएर बस्नु भएको।
हजुर।
पहिला चाहिँ घरमा बस्नुहुन्थ्यो?
माइत घरमा। घर होइन सर, यही काठमाडौँ कालीमाटी राखेको थियो पहिला।
ए तपाईँलाई कोठा लिएर राखिदिनु भएको थियो?
हजुर।
ए उहाँ पनि सँगै बस्नुहुन्थ्यो तपाईँ एक्लै राखिदिनु भएको थियो?
पहिला त सँगै बस्नु भएको थियो, अनि त्यो केटी लिएर फरार भएदेखि 2 महिना जति भयो सँगै नबसेको सर।
अहिले काठमाडौँको कोठा के भयो, छोड्नुभयो कि के छ?
अब उसले भाडा नतिर्ने, खानापिना पनि त्यति नहेरिदिएपछि अब काठमाडौँ ठाउँमा त्यतिकै त बस्न सकिएन, नसक्ने अवस्था देखेपछि अब घर दिउँसो कहिले कहीँ आउँथ्यो, कहिले कहीँ पहिला पहिला, अहिले होइन पहिला मैले कोठा छोड्ने भन्दा धेरै दिन अगाडि आउँथे।
आएर कुट्ने मार्ने धम्की दिइरहेको थिएँ। अनि एक दिन होइन दुई दिन होइन, अब घरबेटीले पनि तिमीहरू निस्केर जाऊ कि अन्धै कोठा खोजेर बस कि यहीँ बस्ने भए राम्रोसँग झगडा नगरिकन बस भनेर भन्दाखेरि हुन्छ राम्रैसँग बस्छु भन्ने, घरबेटीसँग चाहिँ राम्रै कुरा गर्ने, घरबेटी गएपछि आमा छोरी मार्ने भन्ने कुटपिट गर्थे सर। मैले केटीसँग त्यसरी लागेर नहिँड्नु भनेर भन्दाखेरि कुटपिट गर्थे। लुगा पनि दुई जोड त च्यातेर मलाई बाहिर निकालिदिन्थे सर।
भनेपछि तपाईँले धेरै अन्याय सहनुभएछ श्रीमानबाट है, बिचरा यस्तो कुटपिटसम्म होइन, यस्तो सानो बच्चा काखमा खेलाइरहनु बेलामा यस्तो बच्चासँगै कुटपिट गर्ने भनेपछि तपाईँ श्रीमानले धेरै टर्चर गर्नुभएछ नि तपाईँलाई होइन?
धेरै टर्चर गर्थे सर, त्यही भएर अब काठमाडौँ बस्न सकेन, त्यही भएर माइत घर गएर बसिरहेको सर।
हेर्नु त उल्टै श्रीमान अरू केटीसँग लाग्ने, उल्टै तपाईँलाई कुटपिट गर्ने, यति धेरै पीडाहरू सहनुभयो तपाईँले है।
हजुर। सहन त धेरै पीडा सहेँ नि सर, पीडा धेरै सहेर सहनै नसकेर अहिले अन्तिम अवस्थामा मात्रै म यहाँ आएको हो सर।
अझै उल्टै तपाईँलाई कुटपिट गरेर उल्टै अर्को केटी लिएर गएर अझै तपाईँलाई चाहिँ कोठा भाडा नतिरिदिने, पैसा पनि नदिने होइन। बिचरा यत्रो सानो बच्चा छ, यति राम्रो बच्चा छ, हेर्नु त बिचरा बच्चाले बाबा खोज्छ होला होइन?
हजुर। बाबा खोज्छ नि सर, खोज्छ सर।
बाबा खोज्छ है? कसरी मन बोलाउनुहुन्छ त बच्चाको?
ए एकछिनमा आउनुहुन्छ भनेर भुलाउँछु सर मैले।
बिचरा त्यति बेला झन् धेरै पीडा हुन्छ होला है बिचरा सानो बच्चाले बाबा खोज्दाखेरि होइन।
हजुर सर।
अब तपाईँको श्रीमान अब तपाईँले मिलाएर राख्छु भने तपाईँ मिल्न चाहनुहुन्न, अब
अब त्यो त मिलेर त बस्न सक्दैन सर। अब
बच्चाको लागि भयो भने त मिल्दा राम्रो हुन्छ होला नि त।
मिलेको कस्तो भने सर, अब ऊ जुनसँग खुसी हुन्छ उहीसँग बसोस्, तर यो छोरीको जन्मदर्ता पनि बनाइदिनु भएको छैन।
अहिलेसम्म बनाइदिनु भएको छैन।
छोरीको जन्मदर्ता बनाओस्, अब ऊ कुन चाहिँसँग खुसी हुन्छ त्यहीसँग बसोस्। मलाई त्यसको बारेमा त केही चासो छैन सर। अब
भनेपछि श्रीमानको लागि तपाईँले आफ्नो खुसी पनि मार्नुहुन्छ अब। बिचरा हेर्नु त यति सानो बच्चा छ है, हेर्नु त बच्चालाई हेर्दाखेरि तपाईँलाई पनि धेरै पीडा हुन्छ होला है, यति सानो बच्चा आफ्नो बाबा भन्दाखेरि बाबा खोज्दाखेरि होइन, बाबा नहुँदाखेरि कसरी मन भुलाउनुहुन्छ त आफूले आफूलाई?
हजुर। अब त्यो त भुलाउनु पऱ्यो नि सर।
बिचरा हेर्नु त धेरै रुनुहुन्छ होला एक्लै है
छोरी
तपाईँ। अब छोरी, अब कहिलेकाहीँ छोरी बाबाले रुन्छ होला, तपाईँसँगै रुनुहुन्छ होला होइन?
अब त रुँदिनँ सर,
बिचरा
अति नै भएपछि त कति आँसु झर्नु र सर।
यति धेरै पीडाहरू छन् तपाईँको आँखामा, यस्तो पीडाहरू झल्किरहेका छन् बिचरा। तपाईँ रुँदैन भन्नुहुन्छ तर तपाईँको मन एकदम भावुक भइरहेको छ बिचरा।
मनले त मान्दैन सर, मलाई पनि फगाएको हो नि सर।
नरुनु नरुनु बिचरा, बच्चा रोयो, नरुनु नरुनु नानी, नरुनु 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 बिचरा हेर्नु त नरुनु नरुनु बिचरा, हेर्नु बच्चा रोइरहेको, तपाईँ नरुनु, तपाईँ आफै कमजोर हुनुभयो भने बच्चा झन् कसरी रुनु हेर्नु दिदी, नरुनु नरुनु बिचरा, तपाईँ रोएर बच्चा रुनुहुन्छ बिचरा दिदी। यति धेरै पीडाहरू छन् तपाईँ होइन, तपाईँको पीडाहरू सायद हामीले पनि त्यो महसुस गर्न सकिन्छ। नरुनु बिचरा। तपाईँ श्रीमानले भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ दिदी श्रीमानलाई?
उहाँले भिडियो हेरिरहनु भयो भने सर ऊ कन्ट्याक्टमा आओस्, छोरी जन्मदर्ता बनाइदियोस्।
नरुनु दिदी नरुनु। बिहे त गर्नुभएको छैन दिदी?
बिहे त केही बनाइदिनु भएको छैन सर।
केही बनाइदिनु भएको छैन? पहिला बिहे गर्दा त राजी खुसीले बिहे गर्नुभएको हो नि होइन?
पहिले त खुसीले नै बिहे गरेको सर। पहिला खुसीले कसरी बिहे गरेको भने उसको पहिले पनि बिहे भएको रहेछ, मलाई थाहा थिएन सर। उसले ढाँटेर मलाई फसाएर बिहे गरेको सर।
ए पहिला पनि बिहे भएको रहेछ?
हजुर।
ए
त्यतिसम्म गरे पनि उसको पहिलाको बुढी पनि रहेछ, बुढी भए पनि मलाई थाहा थिएन। म ल्याएर मैले एक वर्षपछि मात्रै थाहा भयो सर। एक वर्षपछि थाहा हुँदाखेरि तपाईँले मलाई किन यसरी फसाएर ल्याएको भन्दाखेरि के गर्नु, मेरो घरमा त्यस्तो राम्रो सम्बन्ध थिएन, त्यही भएर हाम्रो बुढाबुढी अहिले त्यस्तो सम्बन्ध पनि छैन, बोलचाल पनि छैन, बोलचाल नभएको 10 वर्ष भइसकेको थियो। त्यही भएर मलाई धेरै गाह्रो भएको कारणले गर्दा तिमीसँग मैले ढाँटेर बिहे गरेको भनेर भन्नुभएको थियो सर।
बिचरा हेर्नु, तपाईँलाई झुक्काएर बिहे गर्यो, अहिले झुक्काएर बिहे गरेर फेरि तपाईँलाई अल्पत्रै पारिदिनु भयो उहाँले है।
हजुर सर।
उहाँको पहिलाको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
पहिलाको श्रीमती अहिले घरमै छ सर।
उहाँसँग छुटेको छैन?
अहँ, उहाँसँग नि छुट्याएको छैन सर।
तपाईँले भेट्नुभयो?
अँ, भेट्न त भेटिरहेछ सर, गाउँ जाँदाखेरि भेट्न त भेट्छ, तर मसँग नि बोल्दैन।
उहाँसँग पनि डिभोर्स भएको छैन तपाईँले?
डिभोर्स भएको छैन सर।
ए भनेपछि हेर्नु त, पहिलो श्रीमती ल्याउनु भयो, तपाईँलाई दोस्रो विवाह गर्नुभयो, अहिले फेरि उहाँले तेस्रो विवाह, तिनवटा विवाह गरिसक्नुभयो।
हजुर।
उहाँको त नियत नै त्यस्तै रहेछ होइन, केटी ल्याउने छोड्ने, त्यो उहाँको नियतै त्यस्तै हो।
खै अब मलाई पनि त्यस्तै लाग्यो सर। अब मेरो त यत्रो बालकको बच्चा छ, मैले यो बच्चा कहाँ लगेर के गर्नु सर?
बिचरा हेर्नु त, अब तपाईँ अर्को बिहे गर्न पनि गाह्रो होइन, यति सानो बच्चा छ, कमसेकम बच्चाको भोलि भविष्यको बारेमा पनि सोच्नुपर्ने थियो उहाँले होइन, यसरी अल्पत्रै पार्नुभयो तपाईँलाई।
हजुर सर।
के भन्नु, उहाँले बच्चालाई कतिको माया गर्नुहुन्थ्यो?
बच्चालाई नै मलाई नै पहिला त धेरै माया गरेको थियो सर। उसले ल्याएर धेरै माया गरेको थियो। अनि पछि ऊ केटीसँग बोलेको रहेछ, बोलेको मलाई थाहा थिएन। जब यो कति 21 साल होइन सर, 80 सालको कति माघमा, माघ 9 गते जन्मिएको यो। अनि माघ 9 गते जन्मिँदाखेरि मलाई सुत्केरी खुवाउन माइत लगेँ। म सुत्केरी खुवाउन माइत गएपछि ऊ त्यो केटीसँग लागेको रहेछ सर।
तपाईँ सुत्केरी भएको बेला श्रीमान अर्कोसँग लागेको रहेछ।
हजुर।
भनेपछि हेर्नु तपाईँले त त्यति बेला त्यो सुन्दा पनि धेरै पीडा भयो होला होइन, तपाईँ एउटा सुत्केरी भइरहेको बेला श्रीमान चाहिँ अरू केटीसँग लाग्ने, आखिर अहिले त्यही केटीसँग लागेर तपाईँलाई छोड्ने, भर्खरै दुध खाँदै गरेको बच्चा हुनुहुन्छ काखमा होइन।
बिचमा मैले त्यो कुरा तिनीहरू त्यस म फागुनतिर आएँ, फागुन 10-15 गतेतिर आउँदाखेरि त्योसँग बोलेको रहेछ। अनि मैले भनेको कोसँग बोलेको भनेर सोद्धाखेरि दिदीसँग बोलेको भनेर राति रातभरि अनलाइनमा भिडियो कलमा बोलेको थियो, हाँसी हाँसी बोलेको थियो। त्यतिखेर त दिदी नै भनेको थियो। अनि होला नि त दिदीबहिनीसँग बोल्दाखेरि मैले पनि त्यस्तो नराम्रो त सोच्नु हुँदैन भन्ने मेरो सोच भयो सर। अनि हुँदा हुँदा तिनीहरू दिदीबहिनी भनेर बोल्दा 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 पछि पछि हुँदाखेरि त्यो फोन आउने बित्तिकै बाहिर निस्केर भाग्थेँ सर। भाग्दाखेरि अनि मैले भनेको दिदीबहिनीकोसँग बोल्दाखेरि के दिदीबहिनीसँग बोल्दा मेरो अगाडि बोल्नु हुँदैन र म दिदीबहिनीसँग म पनि बोल्छु नि त भन्दाखेरि होइन क्या दिदी त दिदी, त्यो दिदीसँग त बोलिसकेँ, मेरो साइडबाट अर्को कामले काम हुँदाखेरि कामको कारणले गर्दाखेरि अब बच्चाको अगाडि म बोल्न मिलेन, बच्चा रुन्छ अनि बच्चा रोएपछि त्यस्तै मलाई टेन्सन हुन्छ, तनाव हुन्छ भन्थे। अनि मैले त होला नि त अब साइडबाट काम गरेको ठाउँमा धेरै टेन्सन हुन्छ है, बाहिरको टेन्सन छुट्टै हुन्छ, घरमा किन टेन्सन दिनु भनेर म चुप लागेर बसेको थियो। अनि त्यस्तो हुँदा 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 अनि पछि मसँग पनि नराम्रो व्यवहार गर्न थाले, कुट्ने पिट्ने झगडा गर्ने। अनि पछि यसले यस्तो गरेपछि मैले पनि अब के न के त सोच्नुपर्छ भनेर ऊ राति निदाएको बेलामा उसको मोबाइलमा हेर्दाखेरि बुढाबुढी सबै भनेर भनेर बोलेको म्यासेजहरू मैले भेटेँ। नराम्रो नराम्रो म्यासेजहरू पनि सबै भेटेँ मैले सर। त्यो म्यासेजहरू बोलेको अहिले यहाँ भन्न मिल्दैन, नराम्रो नराम्रो शब्दहरू कति देखेँ कति भेटेँ, ए यस्तो रहेछ तपाईँ त भनेर मेरो मन मनमै सोचेर बसेँ। अनि पछि त्यस्तै भयो त्यस्तै भयो। अनि त्यस्तो हुँदा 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 अनि मैले अन्तिममा भनेँ त्यो केटी को हो र कहाँको, किन त्यसरी बोलेको भन्दाखेरि हाम्रो लेनदेनको विषयमा अलिअलि बोलेको भनेर भने। लेनदेन विषयको अब केटीसँग लेनदेन गर्नुपर्छ भनेर भन्दाखेरि होइन त्यस्तो होइन, हाम्रो धेरै होइन थोरै हो, अब त्यो यस्तै त हो नि दिदीबहिनी हो भनेर भनेर। दिदी तिम्रो यति दिदीबहिनी नै हो भने दिदी किन बुढी किन बुढा किन बुढी भनेको भन्दाखेरि हामी जिस्काएर भनेको अरे। कहीँ दिदीबहिनीसँग त्यस्तो बुढाबुढी चल्छ त सर?
तपाईँले त्यति धेरै धोका दिनुभयो उहाँले होइन त। हेर्नु त, तपाईँको यो उमेरमा आएर यसरी श्रीमानले यस्तो अल्पत्र पार्ला भनेर कहिले सोच्नु भएको थियो त?
हजुर। थिएन सर। अनि पछिदेखि मेरो नाइट काम पऱ्यो ए भनेर भन्थे। अनि नाइट काम कहाँ हो भनेर मैले सोधेँ। सोद्धाखेरि एयरपोर्टमा रे। एयरपोर्टमा नाइट काम छ कि छैन भनेर मैले सोद्धाखेरि ए जतिखेर पनि मेरो त अब नाइट काम हो, म राति घर आउन भ्याउँदैन भन्थ्यो। अनि रातभरि मोबाइल स्विच अफ हुन्थ्यो सर।
ए भनेपछि उहाँ चाहिँ नाइट काम भनेर त्यो केटीसँग जानुहुँदो रहेछ।
हजुर। अनि जतिखेर पनि पठाउन जाने पठाउन जाने। अनि पठाउ जाँदाखेरि एकचोटि एउटा भाइले देखेछ, भाइ त दाइ त मैले चाबेलतिर देखेको थियो दिदी भनेर मैले भनेको थिएँ। कहाँ चाबेलतिर हुनु, उता एयरपोर्ट काममा जाने भनेर निस्किनु भएको छ भन्दाखेरि खै मलाई दाइले ढाँट्या हो कि तपाईँले मलाई ढाँट्या हो भनेर भाइले मलाई भन्नुभएको थियो। होइन होला भनेर मैले त सोचेँ, मैले त त्यस्तो नेगेटिभ केही सोचेन। हुँदाखेरि अनि त्यसको अब तिनीहरू अस्ति रुममा त्यो भाइलाई पनि मेरो अफिसमा आउनु न ज्वाइँ, अफिसमा आउनु भनेको अरे। कहाँ हो दाइ, म आउँदिनँ, म त बिजी छु, म आउन भ्याउँदैन भन्दाखेरि अफिसमा अफिसमा भनेर बोलाएको अरे। अफिसमा भनेर बोलाउँदाखेरि उसको रुममा बोलाएको रहेछ सर।
ओहो, भनेपछि उहाँहरू त्यसरी बस्न थाल्नु भएको पनि धेरै भइसकेको छ होइन?
धेरै भइसक्यो सर, 2-3, लगभग 3 महिना हुन लागिसक्यो सर।
तपाईँले थाहा पाउनुभन्दा अगाडि पनि उहाँ त्यो सँगै बस्नुहुँदो रहेछ।
सँगै बसेकै रहेछ सर। मैले थाहा भएको चाहिँ अब 2-3 महिना हुन लाग्यो सर, हुन लाग्यो। अनि त्यो मैले भनेको त्यो केटीसँग किन हिँडेको, घरमा यत्रो बालकको बच्चा छ भनेर भन्दाखेरि बालकको बच्चाले त म हेरिहाल्छु नि भनेर भन्थ्यो। अनि के हेरेको छ र, अब घरमा रासन पानी हेरेको छैन, खाना पानी छैन, खानालाई पानी छैन, खाना बनाउनु पऱ्यो, खाना बनाउने पानी पनि किन्नुपर्छ सर, पानी छैन भनेर भन्दाखेरि तिमीसँग छ त पैसा, तिमी आफै ल्याएर ल्याउन सकिहाल्छ नि, एक जार पानी ल्याउन सक्दैन भनेर भन्थ्यो सर मलाई।
त्यस्तो पनि गर्यो तपाईँलाई। हेर्नु त यति सानो बच्चा हुँदाखेरि कुटपिट गऱ्यो भन्नुभयो होइन बिचरा।
कुटपिट त्यसले खर्च नहेरेर नि, नहेरेको भनेर नि सर मैले बाहिर काम गर्थेँ।
ए,
मैले काम गर्न थालेपछि यो बच्चा बिरामी भएको बेलामा पनि उसले एक सुक्खा खर्च गर्ने थिएन सर।
यति सानो बच्चा बोकेर पनि तपाईँले काम गर्नुभयो?
हजुर, घरको काम सर।
के काम गर्नुहुन्थ्यो? ओहो बिचरा, गाह्रो हुँदैन त्यति सानो बच्चा बोकेर काम गर्दाखेरि त?
गाह्रो त हुने नै सर, बच्चा बोकेर मैले 1.5 महिना जति काम गरेँ ढाडमा बच्चा बोकी बोकी। अनि त्यसपछि अति नै भएर अब भाडा पनि तिर्न सकेन, घरबेटीले किचकिच गर्ने त्यतिकै।
ओहो,
अब त्यो मलाई म घर गाउँमा जाने भन्दा 3-4 दिन अगाडि आएर मलाई पिटेर मेरो खुट्टा पनि मर्काइदियो सर। अनि तिमीलाई मार्छु कि मार्छु भनेर मलाई धम्की दिइरहेको थियो।
श्रीमानलाई
हजुर। अनि यसले कुन दिन अब राति त कतिखेर आउँछ कतिखेर आउँछ, राति मारेको त कसैलाई थाहा हुँदैन, कुटेको पनि कसैलाई थाहा हुँदैन, अब यसले मार्न नि बेर छैन भनेर अनि म घर गएको सर।
हेर्नु त यति सानो बच्चा छ, हिजो त्यति विश्वास गरेर श्रीमानलाई विश्वास गरेर आउनुभयो, आज श्रीमानबाटै तपाईँलाई चाहिँ ज्यान बचाउनै गाह्रो पऱ्यो है।
हजुर सर।
त्यति सानो बच्चा भएको बेलामा तपाईँलाई केही भएको भए भोलि बच्चाको के हालत हुन्थ्यो होइन?
बच्चाको बिजोग भइहाल्छ नि सर।
बिचरा हेर्नु,
अनि बच्चाको लागि भए पनि म यहाँ बस्नु हुँदैन। अब यत्रो बच्चा बोकी बोकी त्यसरी काम गरेको नि अब नदेखेपछि अब आफूले 3-4 हजारको काम गरेर 7-8 हजार त भाडा तिर्न सक्दैन, त्यो त्यसरी फरार भएपछि कन्ट्याक्टमा नआएपछि अनि मलाई गाह्रो हुन्छ भनेर म गाउँमा गएको सर, माइत घरमा गएको।
यति धेरै पीडाहरू आफ्नो मनभित्रै लुकाएर बस्नु भएको रहेछ आजसम्म।
हजुर सर।
माइतीतिर पनि भन्नुभएको छैन होला यति धेरै पीडाहरू त।
अहिले लास्टमा आएर चाहिँ माइतमा मैले भने हो सर, अगाडि त भनेको थिएन सर।
यति धेरै पीडाहरू पनि तपाईँले हेर्नु त आजसम्म श्रीमानलाई माया गरेर श्रीमान फर्केर आउँछ भनेर तपाईँ मिडियामा नै आउनु भएन, तपाईँ बाध्यता भएर आउनुभयो मिडियामा।
बाध्यताले आएको हो सर, किनभने अब त्यसले मलाई पहिल्यै बिहे गर्दा पनि लगाइ फगाइ गरेर बिहे गरे हो नि त भने। अब उसले त्यत्रो घरमा परिवार हुँदा हुँदा पनि घर परिवार मेरो बालबच्चा कोही छैन भनेर कसम खाएर मलाई बिहे गरे हो नि त सर ढाँटेर। उसले मलाई पटक पटक बिहे गर्ने भन्दा अगाडि पटक पटक उसले मलाई काठमाडौँ भेट्न बोलाएको थियो। कहाँ कहाँ आउनु, म आउँदिनँ, म काठमाडौँ म खुट्टा टेकेकै छैन भन्दाखेरि स्वयम्भूसम्म आऊ भनेर भन्थे। म आउँदिनँ, गाउँमा बस्ने मान्छे हो, मसँग खर्च पनि हुँदैन, म आउँदिनँ भनेर भन्दाखेरि आउने खर्च मात्रै गरेर आऊ तिमी, जाने बेलामा खर्च म तिमीलाई खर्च दिएर पठाउँछु भनेर भन्थे। अनि म आउँदिनँ आउँदिनँ भनेर भन्दाखेरि त्यो बिचमा अब कुराकानी हुँदा हुँदा अब त्यसले नि बोलाएको बोलाइ गऱ्यो हो। अनि यो यसले यस्तो राम्रो कुरा गरेपछि त राम्रै होला नि त भनेर म बनेपासम्म भेट्न आएको सर। बनेपा भेटेपछि उसले मलाई बनेपाबाट मलाई भेटेपछि त उसले मलाई छोडेन। नछोडेपछि अब त्यो कहाँ भने उसमा विराटनगर काम जाने भनेर आएको रहेछ, त्यसको साइड विराटनगर भनेर। अनि तपाईँ विराटनगर जाने भनेर आएको मान्छे विराटनगर जानु, म घर जान्छु भनेर भन्दाखेरि त अब त नजाने, तिमी पनि नजाने गरेर आएकै होला क्यारे, म पनि अब उता मेरो काम क्यान्सल भयो, अब काठमाडौँतिर लाग्ने रे। काठमाडौँतिर किन लाग्नु, म अब यता घरमै जान्छु, मेरो घरमा कोही पनि छैन, बुवा र आमा हुनुहुन्छ, दुइटा अब भाइ छ, भाइ सानो बच्चा बच्चै छ, अरू ठुलो मान्छे छैन भन्दाखेरि होइन अब हामी दुईजना यहीँबाट बिहे गर्ने भनेर भने म गर्दिनँ भनेर भन्दाखेरि उसले मलाई छोडेन सर। अनि काठमाडौँ जाने भन्ने मान्छे मलाई त्यतिखेर 2 रात बनेपै राख्यो सर उसले।
ए
बनेपा राखेर अनि पुस 15 गते आएको मान्छे पुस 15 16 गते 15 16 बनेपै राख्यो, 17 गते यता उसमा कलङ्कीमा ल्याएर राख्यो सर, कलङ्की मकालुमा।
तपाईँको चाहिँ पहिलो विवाह हो?
हजुर।
हेर्नु त श्रीमानको त माया लाग्छ होला नि तपाईँलाई?
पहिला त लाग्थ्यो सर, अब त माया लाग्दैन सर, किनभने अब मलाई पनि त्यस्तो अवस्थामा त्यसले त्यसो गर्यो नि त सर।
धेरै टर्चर गरेपछि श्रीमानको माया लाग्न छोड्छ तपाईँलाई?
हजुर।
हेर्नु त त्यही पनि यत्रो वर्ष सँगै बस्नु भएको श्रीमान होइन, कहीँ न कहीँ त माया त आउँछ, याद त आउँछ होला नि श्रीमानको होइन?
अब त आउँदैन सर।
बिचरा तपाईँले बाहिर श्रीमानको माया लाग्दैन, तपाईँको भित्री मनले श्रीमानलाई सम्झिरहेको छ होइन?
मैले ऊ सुध्रिन्छ कि भनेर कतिसम्म सुहाएर बसेँ सर, तर ऊ सुध्रिएन।
सुधार्न धेरै कोसिस गर्नुभयो,
धेरै कोसिस गरेँ सर मैले।
हेर्नु त तपाईँको जिन्दगी यस्तो अल्पत्र पारिदिनु भयो श्रीमानले है।
हजुर। हजुर।
तपाईँले उहाँको पहिलाको श्रीमती छ भन्ने थाहा हुँदा पनि तपाईँले विश्वास गरेर उहाँलाई माया गरेर बस्नुभयो होइन? आज हेर्नु तपाईँलाई यस्तो अवस्थामा छोड
उसको श्रीमती छ भनेर मैले थाहा भएको नि एक वर्षपछि मात्रै थाहा भएको सर, त्योभन्दा अगाडि थाहा भएको भए म बस्ने नै थिएन सर।
नरुनु के भयो, के भयो
पानी पोख्यो नि त छोरो, यी सबै चिसो भयो, चिसो लाग्छ।
भनेपछि तपाईँलाई एक वर्षपछि थाहा भएको उहाँ श्रीमती छ।
एक वर्षपछि थाहा भएको सर, त्योभन्दा अगाडि थाहा भएको भए म बस्ने नै थिएन सर। अब नआउँदा आइहाल्यो, के गर्नु, छोरी मान्छेको जिन्दगी जहाँ गए नि त्यस्तै हो, दुःख गरेर खानै पर्छ। एक वर्ष भइसक्यो म आएको भनेर म उ गरेर बसिरहेको थिएँ सर।
नरुन दिदी, नरुन बिचरा हेर्नु यति धेरै पीडाहरू सहेर पनि तपाईँले आजसम्म बच्चाको मुख हेरेर बसिरहनु भएको छ होइन? अझै पनि श्रीमान आउँछ कि भन्ने आशमै हुनुहुन्थ्यो होइन? तर अब श्रीमानले अति गरेपछि त तपाईँले पनि त अब केही सोच्नुभयो होइन? अब श्रीमानसँग अब के सम्बन्ध विच्छेद गरेरै बस्नुहुन्छ त अब?
अब सम्बन्ध विच्छेद नै गरेर बस्ने हो सर। अब सम्बन्ध विच्छेद कसरी भने यो बच्चाको जन्मदर्ता बनाइदिनुपर्छ उसले। हामी अब आमा छोरीलाई ऊ हुनेन्जेलसम्म, ऊ जिउँदो हुने जेलसम्म त हाम्रो आमा छोरीलाई लालन पोषण सबै उसैले हेरिदिनुपर्छ सर। किनभने अब हिजोको अवस्थामा पनि उसले मेरो बुढा मेरो बुढी छैन भनेर उसले त ढाँटेर ल्याएको हो नि त मलाई।
चौकीतिर उजुरी गर्नुभएको छ छैन?
हजुर।
चौकीतिर उजुरीहरू गर्नुभएको छ छैन?
चौकीमा पनि गएको थिएँ सर।
जानुभएको
चौकीमा जाँदाखेरि चौकीमा म दुईचोटि गएँ, दुईचोटि गएर बोलाउँदाखेरि ऊ आउन मानेन, मोबाइल स्विच अफ गरेर बसेको छ।
अहिले फोन लाग्छ लाग्दैन?
अहिले त मैले पनि गरेको छैन सर फोन।
छैन।
हजुर।
त्यो पनि तपाईँ श्रीमान सुध्रेर आयो भने त्यो पहिलाको केटीलाई अब जस्तै अहिलेको केटीलाई छोडेर मिलेर बस्नु भयो भने तपाईँ मिलेर बस्नुहुन्छ होला नि होइन?
अहिलेको केटीलाई कसो भने सर, उसले छोड्नै सक्दैन रे। अहिलेको केटी छोड्नुभन्दा बरु ऊ झुन्डेर मर्छु रे, बिख खाएर मर्छु रे सर।
त्यस्तोसम्म भन्नुभयो?
अस्ति त्यसो भनेको त्यो केटीले के भनेको रहेछ भने नहुँदा भइसक्यो, अब तपाईँको त्यत्रो बालबच्चा छोराछोरी बुढीहरू पनि रहेछ, म तपाईँसँग बस्दैन, पहिला जे जस्तो भए पनि हामी दुईजना अब यतिकैमा छुटौँ भनेर त्यो केटीले भन्दाखेरि तिमी यसरी मसँग छुटेर गयो भने कि म बिख खाएर मर्छु कि झुन्डेर मर्छु भनेर भनेको रहेछ।
भनेपछि तपाईँको बच्चाको माया लाग्दो रहेनछ उहाँलाई।
बच्चाको माया भए यति दिन कन्ट्याक्ट बिन भएर बस्दैन होला नि त सर। बच्चाको माया भएको भए एक कल फोन त गर्थ्यो होला नि।
बिचरा यति सानो बच्चा है, उहाँले पनि बाबाको काखमा बस्ने बेलामा हेर्नु त है आज यस्तो अवस्था भयो तपाईँको है।
अहिले त भुलिसक्यो, पहिला पहिला त बाबा खोज्थ्यो, अहिले त बाबा खोज्दैन सर।
हुन्छ दिदी, धेरै पीडामा हुनुहुन्छ, हामीले पनि तपाईँको श्रीमानलाई सकेसम्म चाँडै खोजिदिने प्रयास गर्नेछौँ। हस्, अब यस्तो धेरै पीडामा हुनुहुन्छ होइन, तपाईँलाई धेरै पीडा दिन चाहेन, फेरि तपाईँसँग भेट्दै गरौँ। अहिले छुट्टिन्छ, हस् नमस्ते।
हस् नमस्ते सर।